आज हामी यो वर्ल्ड ब्याङ्कको गौरवको शुक्ला गण्डकीको आयोजनाको अनुगमनमा आएका छौँ। आज सम्बन्धित ठेकदार जसले लिनुभएको छ ऋषि बानिया सहितको टिम कन्सल्टेन्सी सबै आएर हामी यहाँ वास्तविकता कति काम भइरहेछ र कति हुन बाँकी छ र हामी कहिलेसम्म सक्छौँ भन्ने कुराको आज बिहान मिटिङ बसेर छलफल गरिसकेपछि हामी फिल्डमा आएका छौँ आज। र फिल्डमा आउँदै गर्दाखेरि केही ठाउँहरू समस्या देखेका छन्, केहीमा अलिअलि अब जग्गा धनीहरूले केही अलिअलि अब्जेक्सन गरेको पनि ठाउँ भेट्यौँ हामीले। हामी यसलाई सबै समाधान गर्नेतिर हामी लाग्छौँ। तपाईँहरूले ऱ्यापिडली यसलाई चाँडै नै यसलाई सम्पन्न गर्नु पर्यो। नगरपालिकाले के सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर अगाडि बढेका छौँ। र उहाँलाई ठेकदार साहबलाई मैले 3-4 दिन यहाँ बसेर यहाँका समस्या समाधान गरेर थप मेन पावरहरू लेबरहरू सबै खोजेर प्राविधिकहरू सबै लिएर आएर भयो के मेसिन औजारहरू कमी भयो त्यो पनि व्यवस्थापन गरेर 4 दिन यहाँ बसेर यसलाई सुरुवात गरेर मात्रै यहाँबाट जानु होला भनेर मैले आग्रह गरेको छु। र उहाँ 3-4 दिन यहाँ बसेर यो कामलाई सुरुवाती गरेर थप अझै प्रभावकारी गरेर 1-1.5 महिनामा सक्ने गरेर मात्रै निस्किन्छु भन्नुभएको छ। अहिले हामी फिल्डमा अगाडि बढेका छौँ।
जस्तो मेयर साहब, आम जनताले चाहिँ अब समय पनि सकिन लागिसक्यो तर काम चाहिँ फिल्डमा त्यति भएको छैन भन्ने गुनासो गर्नुहुन्छ।
होइन, वास्तवमा ठुला कामहरू जस्तै शुक्ला गण्डकीको 4 नम्बर वडाबाट हेल्थ पोस्टबाट झर्दी गौडामा जुन मेन काम हो त्यहाँ करिब करिब 3-4 करोडको काम त्यहीँ थियो। ठुला स्ट्रक्चरहरू त्यहाँ बनाउनु पर्ने थियो पुलसम्म, त्यो काम चाहिँ 70-80% सम्पन्न भइसकेको छ ती स्ट्रक्चरहरू। अरू बिचका अब नालीहरू बनाउने, कलभर्ट बनाउने काम पनि उहाँहरूले गर्नुभएको छ। खालि पिच हामीलाई के छ भन्दाखेरि जसरी जतिवटा ट्याङ्क खानेपानीमा जतिवटा ट्याङ्की बनाए पनि जे जे गरे पनि पाइप बिछ्यायो भने घरको धारामा पानी नआएसम्म त्यसको महत्त्व हुन्न भने चाहिँ बाटो जतिसुकै जे जे गरे पनि कालो पत्रेर भएर सर नदेखिएसम्म त्यसको महत्त्व हुन्न, बनेको देखिन्न भन्ने हाम्रो सोच हो। तर काम चाहिँ अगाडि बढेको छ। केही ठाउँहरू पिच गर्न तयारी अवस्थामा छन्, केही ठाउँहरू अब कलभर्टहरू बनेर फिलिङको अवस्थामा छन्, केही ठाउँहरू अरू पूर्वाधारका कामहरू करिब करिब सम्पन्न भइसकेर पूर्ण ढलान गरेर अगाडि बढाउने, डन्डी बिसाएर ढलान गर्न मिल्ने अवस्थामा पुगिसकेको छ। त्यसकारण काम चाहिँ भएको छ। अहिले पनि सामान्य अब मेन अलि लामो समय लाग्ने, धेरै समय लाग्ने भनेका ग्याबिङ वालको कामहरू, प्लम वालको कामहरू, त्यो कामहरू चाहिँ र कलभर्टका कामहरू, ती काम चाहिँ सम्पन्न भइसकेको छ करिब करिब। अब मुख्य गरेर चाहिँ अब ग्राभलहरू गर्ने, कालोपत्रे गर्ने काम भनेको चाहिँ तयारी अवस्थाका मालहरू हुन्, वस्तुहरू हुन्, ती चाहिँ आर्थिक रूपमा सम्पन्न भएपछि चाहिँ ती चाहिँ ल्याउन सक्ने, जति बेला नै झर्न सक्छ। जस्तै अहिले चाइनिजले दिनमा 15 किलोमिटर गर्छ, हाम्रो जम्मा 6.5-7 किलोमिटर हो टोटलमा। यति गर्नलाई इच्छा शक्ति भयो ठेकदारको भने मलाई लाग्छ यो 2 महिनामा काम सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
DigiLink, get connected, stay connected.